नमस्कार साथीहरू, म सरोज सानी आजको यस भिडियोमा जानकारी गराउने छु कि तपाईँ आफ्नो भिडियोको लागि थम्बनेल कसरी बनाउने त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। अफलाइन एउटा एप्स छ जस एप्सबाट तपाईँ अफलाइन थम्बनेल बनाउन सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँ प्ले स्टोर ओपन गर्नुहोस्। प्ले स्टोर ओपन गरेर यहाँ लेख्नुहोस् Pixel Lab, PIXELAB, Pixel Lab लेखेर यहाँ सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यहाँ सेकेन्डमा छ पिक्चर एडिटर, यसको लोगो छ आइपी। यहाँ तपाईँ इन्स्टल गरिहाल्नु। म यहाँ इन्स्टल गरिसकेको छु र यहाँ ओपन गर्छु। यो एप्स अफलाइन चल्छ। जस्तै म यहाँ आफ्नो डाटालाई अब अफ गरेँ, हेर्न सक्नुहुन्छ कसरी म एउटा थम्बनेल बनाएको छु। यो प्ले स्टोरमा उपलब्ध छैन भने युट्युब क्रिएट एप्स डाउनलोड गर्न सजिलो तरिका। तपाईँ कसरी थम्बनेल बनाउने भने यसको बारेमा जानकारी गराउन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला भन्ने आशा राख्दछु। अब कसरी थम्बनेल बनाउने भने त्यसको बारेमा सिकाउन गइरहेको छु। तल दिएको छ डिफिकल्ट थिङ, तपाईँ जुनमा क्लिक गर्नुहुन्छ भने त्यो कलर आफै आइहाल्छ। जस्तै मीमा छ, यसमा पनि हेर्न सक्नुहुन्छ 3D छ, यहाँ अरू पनि धेरै छ। जस्तै म यहाँ व्हाइट राखेँ त यहाँ व्हाइटमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ माथि 3 डट छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ इमेज साइज छ, इमेज साइजमा क्लिक गर्नुहोस्। इमेज साइजमा क्लिक गरिसकेपछि तपाईँ युट्युबको लागि यहाँ हेर्न सक्नुहुन्छ युट्युब थम्बनेल देखाएको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ ओके गर्नुहोस्। ओके गरिसकेपछि अब तपाईँ थम्बनेल बनाउन सक्नुहुन्छ। यहाँ तल छ ए, जस्तै यहाँ एमा क्लिक गरेँ, यहाँ टेक्स्ट छ, विड्थ छ, त यहाँ टेक्स्टमा क्लिक गरेँ। टेक्स्टमा क्लिक गरिसकेपछि यहाँ एडिट छ, डिलिट छ, कपी छ, टु फ्रन्ट छ, टु ब्याक छ, पोजिटिभ छ, रिलेटिभ पोजिटिभ छ, साइज छ, पेन्डिङ छ, कलर छ, टेक्सचर छ, ओपासिटी छ, यो सबै छ। त यहाँ म केही लेखेर तपाईलाई हेराउन चाहन्छु। जस्तै यहाँ म लेखेँ new NEW photo, new photo लेखिसकेपछि यहाँ ओके छ, ओकेमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यस न्यू फोटोमा दुई पटक तपाईँ यहाँ क्लिक गर्नुहोस्। फेरि यहाँबाट तपाईँ अरू पनि लेखेर यसमा थप्न सक्नुहुन्छ। न्यू फोटो 2024 म लेखेर यहाँ ओके गरेँ। ओके गरिसकेपछि यहाँ तपाईँ स्टाइल पनि छ, यहाँ तल दिएको स्टाइलमा ब्राउजरमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ छ डिफिकल्ट, डिफिकल्टमा पनि छ, यहाँ my style, स्टाइलमा पनि छ, हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ जुन साइजमा राख्नुहुन्छ त्यो साइजको आफै बनिहाल्छ। र यहाँ कपी पनि छ, यो सबै छ। र यहाँ कलर छ, कलरमा क्लिक गरेर तपाईँ कलर पनि राख्न सक्नुहुन्छ, प्लस गरेर जुन कलर राख्नु मन छ त्यो कलर राख्न सक्नुहुन्छ। के गरे हेर्न सक्नुहुन्छ यो कलर छ, यहाँ पनि छ, तपाईँ जुन कलरको राख्न सक्नुहुन्छ त्यो कलरको राख्न मिल्छ। यहाँ सबै छ, यसलाई ठुलो सानो पनि गर्न सक्नुहुन्छ। यसलाई रोड छ, क्यापेसिटी छ, यसलाई कम बेस गर्न यानि कि लुकाउन पनि सक्नुहुन्छ। जति तपाईँ यसलाई ओपेसिटी राख्न सक्नुहुन्छ त्यति ओपेसिटीको पनि भइहाल्छ। यहाँ ब्याकग्राउन्ड छ, ब्याकग्राउन्ड तपाईँ यहाँ लेखेको केही शब्दलाई ब्याकग्राउन्ड पनि राख्न सक्नुहुन्छ। यो सबै छ। यहाँ लाइनिङ छ, अरू पनि धेरै छ। 3D, यो 3D पनि यहाँ इनेबल गर्न सक्नुहुन्छ। यो सबै छ। र यहाँ तल एउटा अरू दिएको छ एको बगलमा, यसमा पनि क्लिक गरेर तपाई स्टिकर राख्न सक्नुहुन्छ, इम्पोर्टेन्ट फोटो पनि राख्न सक्नुहुन्छ। जस्तै यहाँ सबै छ। जस्तै यहाँ मैले यहाँ युट्युबको फोटो राखेँ, युट्युब साइजको, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ साइडमा राख्न मिल्छ। यहाँबाट तपाई एरो पनि राख्न सक्नुहुन्छ। जस्तै यहाँ युट्युबको भयो, यहाँ राख्न सक्नुहुन्छ। यसलाई कलर पनि गर्न सक्नुहुन्छ। तपाई जुन कलरको यो राख्नुहुन्छ त्यो कलर पनि भइहाल्छ। यहाँ कलर पनि दिएको छ, सबै भइहाल्छ। एकदमै राम्रो खालको यो एप्लिकेसन छ। यो एप्सबाट सबै युट्युबरहरूले थम्बनेल बनाउँछ। अरू पनि यहाँ धेरै छ। यहाँ ट्रान्सफर्मेट छ, कलर छ, यो सबै दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ। यहाँ ब्याकग्राउन्ड पनि तपाई राख्नुहुन्छ। जस्तै यहाँ इमेज राखेर तपाईलाई हेराउन गइरहेको छु। अरू पनि ब्याकग्राउन्ड धेरै छ। ग्यालरीबाट पनि तपाई राख्न सक्नुहुन्छ। जस्तै यहाँ म राखे फोटोलाई राख्न सक्नुहुन्छ। यसलाई पनि कम बेस गरेर या डिलिट गरेर हटाउन सक्नुहुन्छ। जस्तै म कम गरेर यहाँ राखेँ। एकदमै राम्रो खालको यो एप्लिकेसन छ। यसबाट तपाई थम्बनेल बनाउन सजिलो हुन्छ र यो अफलाइन चल्छ। यहाँ पनि छ, धेरै छ। सेभ पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँ माथि दिएको छ बक्स जस्तो, यहाँ यसमा क्लिक गर्नुहोस्। क्लिक गरेर सेभ एस फोटोमा क्लिक गर्नुहोस् र यहाँ सेभ टु ग्यालरीमा क्लिक गरेर सेभ गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने आशा राख्दछु। भिडियो हेर्नको लागि धन्यवाद।